तपाईलाई पत्यार लाग्दैन होला, यो मेरो पछाडि देखिरहेको सडकको नाम चाहिँ नेपाल हो। अस्ट्रेलियाको विभिन्न सहर र राज्यहरूले चाहिँ नेपालको सम्मानमा आफ्नो सडकको नाम नेपालको नामबाट राखेको छ। र म यति बेला साउथ अस्ट्रेलियाको एडिलेडको हिल क्रेस्ट भन्ने ठाउँमा छु र यो पछाडिको चाहिँ नेपाल स्ट्रिट हो।
सात समुद्र पार भन्छ नि, त्यति टाढा आएर पनि हामीहरूले चाहिँ आफ्नो नेपालको नाममा स्ट्रिट देख्दाखेरि त्यो के भन्ने, त्यो गर्व र अनि खुसीको कुरो हेर्नु सर।
र खास गरी साउथ अस्ट्रेलियाको अर्को एउटा ठाउँ छ, भ्याली भ्यू भन्ने सबर्ब छ र त्यो सबर्बमा पनि तपाईँले देख्नुहुन्छ नेपाल रोड नाम गरेर एउटा सडकको नाम राखिएको छ। अब किन यस्तो भयो, अन्त कहाँ कहाँ छ भनेर यो भिडियोमा म तपाईँलाई एक एक गरी भन्नेछु। नेपालको माया गर्ने, नेपाललाई सम्मान गर्नेहरूले भिडियो सेयर गरिदिनु होला। र यहाँ मात्रै होइन, वेस्टर्न अस्ट्रेलियामा पनि नेपाल क्रिसेन्ट भनेर चाहिँ बल्देविज भन्ने ठाउँमा चाहिँ सडकको नाम राखिएको छ। त्यसै गरी भिक्टोरियामा जहाँ मेलबर्न छ त्यहाँ पनि नेपाल कोर्ट नाम गरेको सडकको नाम छ वान्टेरिना भन्ने ठाउँमा। क्विन्सल्यान्डमा पनि छ, ब्रिस्बेन नजिकै स्प्रिङफिल्ड लेक भन्ने छ, त्यहाँ पनि नेपाल कोर्ट भनेर सडकको नाम राखिएको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरामा पनि नेपाल रोड भनेर सडकको नाम राखिएको छ। अस्ट्रेलियाभरि हामीले खोज्दाखेरि 6 ठाउँमा विभिन्न रोडहरूलाई चाहिँ नेपाल नामाकरण गरिएको छ। अब प्रश्न उठ्छ, किन यसरी देशको नाम राखिन्छ त भन्दा यसरी सडकको नामहरू चाहिँ स्थानीय काउन्सिलहरूले राख्ने गर्छ। अझ नेपाली भाषामा बुझ्दाखेरि महानगर नगरपालिकाहरूले राख्ने गर्छ। यसरी राख्ने एउटा प्रक्रिया हुन्छ। सबैभन्दा बुझ्ने शैलीमा भन्दाखेरि चाहिँ कुनै एउटा ऐतिहासिक व्यक्ति, ऐतिहासिक घटना को नाममा पनि नाम राखिन्छ। त्यसै गरी स्थानीय संस्कृति, कला झल्किने गरेर पनि नाम राखिन्छ र स्थानीय आदिवासी इन्डिजेनियस समुदायको नाममा पनि सडकको नाम राखिन्छ र कुनै व्यक्ति, कुनै देश, कुनै ठाउँ, कुनै घटनालाई सम्मान गर्नका लागि पनि सडकको नामहरू राख्ने गरिन्छ। र यसको प्रक्रिया के छ भन्दा कुनै ठाउँ नयाँ ठाउँमा सडकको नाम राख्नु पर्यो वा भइरहेको नामलाई परिवर्तन गर्नु पर्यो भने 2 महिना अगाडि जस्तो नै पूर्व सूचना दिएर स्थानीयहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। र अर्को कुरा, त्यो स्थानीय समुदायले यो सडकको नाम यस्तो राखौँ न भनेर स्थानीय नगरपालिका अर्थात् काउन्सिललाई सुझाव पनि दिन सक्छ। काउन्सिलले, सबैजसो काउन्सिलले नामको सुझावका लागि ओपन रूपमा चाहिँ फिडब्याकहरू लिइरहेको हुन्छ अनि धेरै स्थानीय बासिन्दाले चाहिँ यो नाम राखौँ भनेर सजेस्ट गर्यो भने काउन्सिलले त्यो नाम एप्रुभ गर्ने सम्भावना एकदमै धेरै हुन्छ। यो चाहिँ काउन्सिलको भित्री सडकहरूको हकमा। काउन्सिलभन्दा बाहिर हाइवेहरूको नाम चाहिँ फेरि काउन्सिलले राख्दैन, त्यो अरू नै सरकारी निकायले राख्छ। र अस्ट्रेलियामा नेपालीहरूको जनसङ्ख्या बढिरहेको छ, 2 लाखभन्दा बढी छ। पछिल्लो 10 वर्षमा त एकदमै म्यासिभ रूपमा नेपालीको जनसङ्ख्या बढिरहेको छ। विद्यार्थी आउनेमा पनि नेपाल तेस्रो नम्बरमा छ र पिआर पाउनेको सङ्ख्या पनि त्यतिकै छ। नेपाली कम्युनिटी बढिरहेको छ। धेरै नेपालीहरू बस्ने कुनै सबर्ब छ भने त्यसको एउटा सडकको नाम चाहिँ नेपाल राख्नका लागि तपाईँले आफ्नो स्थानीय काउन्सिलमा फिडब्याक पनि दिनुहोला। हेरौँ अस्ट्रेलियामा अबको 5 वर्षमा कतिवटा सडकको नाम चाहिँ नेपालबाट राखिन्छ, त्यो तपाईँ हामीमा भर पर्छ। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने चाहिँ आधा शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ। अर्को पनि कुरा, म एडिलेड आएको चाहिँ गोर्खा फ्लोरिङको छैटौँ आउटलेट चाहिँ एडिलेडमा खुलेको छ। एडिलेडको मुटु क्लेम्जीमा चाहिँ गोर्खा फ्लोरिङको अर्को एउटा आउटलेट खुलिसकेको छ। गोर्खाको यो छैटौँ आउटलेट हो। तपाईँको घरलाई सुन्दर बनाउनु छ, फ्याक्ट्रीकै दाममा तपाईँले फ्लोरिङहरू लिन चाहनुहुन्छ भने गोर्खा फ्लोरिङलाई सम्झन सक्नुहुन्छ। गोर्खा टिमलाई धेरै धेरै बधाई छ।